कस्तो हुन्छ अपनत्व? मैले अपनत्व कस्तो हुन्छ भन्ने कुरा जब सरकारले राष्ट्रिय परिचय पत्र चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि अनिवार्य हुन्छ भनेर घोषणा गर्यो, त्यसपछि जिल्ला प्रशासन कार्यालयहरूमा त्यो राष्ट्रिय परिचय पत्र नम्बर लिन आउने वृद्ध वृद्धाहरूलाई देख्दा म दङ्ग परेँ। उनीहरू हिँड्न सक्ने छैनन्, अरूले बोकेर ल्याएका छन्, कोही डोलीमा छन्, कोही झुन्डाएर ल्याएका छन्, उभिएर बस्न समेत बस्न सक्ने अवस्था छैन। तर उनीहरूलाई जसरी पनि त्यो नम्बर लिनै छ र परिचय पत्र बनाउँछ, किनभने राज्यले उनीहरूलाई भत्ता दिएको छ, त्यो उनीहरूको आफ्नो हो, त्यो जसरी नै पाउनुपर्छ। उनीहरूका छोराछोरी जागिरे छन्, गाडी घोडाको कमाइ छ, घर भाडा आउँछ, खेतबारीबाट टन्न कमाइ पनि आउँछ, यी सबै कुराको उनीहरूलाई कुनै परवाह छैन। तर उनीहरूको आफ्नो त्यो नै सर्वैसर्व छ, जुन हो सामाजिक सुरक्षा भत्ता।